नमस्ते। हरेक व्यावसायिक व्यक्तिको जीवनमा कहिले न कहिले एउटा प्रश्नले मनमा डेरा जमाउँछ, जागिर गर्ने कि आफ्नै व्यवसाय सुरु गर्ने? यो छनौट मात्र होइन, यो त आफ्नो भविष्य कता लैजाने भन्ने एउटा ठूलो निर्णय हो। आउनुहोस्, आज यही जटिल प्रश्नलाई अलि सरल बनाउने प्रयास गरौं।
हो, यही हो त्यो प्रश्न। यसले धेरैलाई सोच्न बाध्य बनाउँछ, किनभने यो पैसा कमाउने बाटोको मात्र छनौट होइन नि, यो त कस्तो जीवनशैली अपनाउने भन्ने निर्णय पनि हो। त्यसैले यसको उत्तर खोज्नु एकदमै महत्त्वपूर्ण छ।
अब कुनै पनि निर्णयमा पुग्नुभन्दा अगाडि यी दुई बाटोहरू आखिर हुन् के त भनेर प्रष्ट हुनु जरुरी छ, किनभने कहिलेकाहीँ हामीले सोचेको कुरा र वास्तविकता अलि फरक हुन सक्छ। ल, पहिले यिनीहरूको परिचयबाटै सुरु गरौँ है त।
जागिरलाई यसरी सोचौँ न, यो एउटा चिल्लो पक्की हाइवे जस्तै हो। बाटो क्लियर छ, कति स्पिडमा जाने भन्ने पनि लगभग थाहा हुन्छ, अनि यात्रामा सहयोग गर्न अरू प्रणालीहरू पनि छन्। सीधा कुरा, आफ्नो समय र सिप दिने, बदलामा महिनाको अन्त्यमा पक्का तलब र सुरक्षा लिने।
अनि अर्कोतिर छ उद्यमशीलता। यो चाहिँ अघिको हाइवे जस्तो होइन, यो त एउटा उबडखाबड पहाडी गोरेटो जस्तै हो, जहाँ बाटो आफैले खन्नुपर्छ, जोखिम त कति हो कति, तर त्यो शिखरमा पुगेपछिको जुन दृश्य र सन्तुष्टि छ नि, त्यसको त कुरै बेग्लै।
ल, अब दुवै बाटोको परिचय त भयो। अब यिनीहरूलाई सिधै आम्ने सामने राखेर हेरौँ न त, के फरक छ, के मिल्छ। सायद यसले आफ्नो लागि कुन सही हो भनेर छुट्याउन अलि सजिलो बनाउँछ कि।
सबैभन्दा पहिला कुरा गरौँ स्थिरता र जोखिमको, किनभने आखिरमा पैसाको कुरा, सुरक्षाको कुरा त सबभन्दा पहिले आउँछ, होइन र?
एकातिर जागिर छ, जहाँ महिना मरेपछि तलब पक्का आउँछ, जीवनमा एउटा ढुक्कपन हुन्छ। अर्कोतिर व्यवसाय, यहाँ त आम्दानी कहिले माथि कहिले तल, ग्राहक आए पैसा आउँछ, नआए आउँदैन। सुरु सुरुमा त नाफा होला कि नहोला केही ठेकान हुँदैन। मतलब कुरा सिधा छ, जागिरमा जोखिम कम, व्यवसायमा धेरै।
ल, अब अर्को महत्त्वपूर्ण कुरामा जाउँ, स्वायत्तता र नियन्त्रण। मतलब आफ्नो काममा कतिको कन्ट्रोल छ त? हो, यही कुराले गर्दा नै धेरै मानिसहरू जागिर छोडेर व्यवसायतिर लाग्छन्।
जागिरमा एउटा सिस्टम हुन्छ, त्यही सिस्टमभित्र बसेर काम गर्ने हो, माथिबाट आएको निर्देशन मान्ने हो। तर व्यवसायमा व्यक्ति आफै ड्राइभर, गाडी कता मोड्ने, कति स्पिडमा हुइक्याउने, सबै निर्णय आफ्नै। सुन्दा त कस्तो मजा आउँछ होइन? तर याद राख्नुहोस्, गाडी कतै ठोक्कियो भने त्यसको जिम्मा पनि आफैले लिनुपर्छ।
आखिरमा हामी जे गर्छौं केही न केही पाउनलाई त गर्छौं। ल, अब कुरा गरौं प्रतिफल र सम्भावनाको। पैसाको हिसाबले र व्यक्तिगत रूपमा पनि कुन बाटोमा के छ त?
जागिरमा आम्दानीको हिसाब किताब क्लियर हुन्छ, तर त्यसको एउटा लिमिट पनि हुन्छ। तलब बढ्छ तर बिस्तारै। अर्कोतिर उद्यमशीलतामा भन्छन् नि, the sky is the limit, आकाश नै सीमा हो। यदि बिजनेस चल्यो भने कमाईको कुनै ठेगाना हुँदैन, असीमित। तर त्यो असीमित कमाईको सपना देख्दा त्यसको पछाडिको ठूलो जोखिमलाई चाहिँ भुल्नु भएन नि।
ल, हामीले बाहिर बाहिरबाट त धेरै तुलना गर्यौं, अब पालो आयो भित्र हेर्ने, मतलब आत्ममूल्याङ्कन गर्ने। अबका केही प्रश्नहरूले आफूलाई बुझ्न र आफ्नो लागि सही बाटो कुन हो भनेर सोच्न मद्दत गर्न सक्छ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, जोखिमसँगको आफ्नो सम्बन्ध कस्तो छ? केही कुरा अनिश्चित हुँदा छटपटी हुन्छ कि त्यसमै रोमाञ्च लाग्छ? आफैलाई सोधौँ त।
जसलाई महिनाको अन्त्यमा पक्का आम्दानी चाहिन्छ, के गर्ने कसो गर्ने भनेर सबै कुरा क्लियर भएको मनपर्छ, उनीहरूको लागि जागिरे ठिक होला। तर जो व्यक्तिहरू अनिश्चिततामा नै अवसर देख्छन् र ठूलो सफलताको लागि ठूलै जोखिम मोल्न तयार हुन्छन्, उनीहरूको मन त सायद उद्यमशीलतातिरै ढल्किएको होला।
अब अर्को प्रश्न, काम गर्नको लागि केले ऊर्जा दिन्छ? अरूको प्रशंसा र मान्यताले, ती भित्रैबाट आउने सन्तुष्टि र केही नयाँ बनाउन पाएको खुसीले?
यदि टिमसँग मिलेर काम गर्दा म्यानेजरले स्याबास भन्दा वा राम्रो कम्पनीको नामसँग जोडिँदा खुसी लाग्छ भने त्यो बाहिरी प्रेरणा हो। तर यदि आफ्नै सोचलाई मूर्त रूप दिँदा, आफैले कुनै समस्याको समाधान खोज्दा वा शून्यबाट केही खडा गर्दा आनन्द आउँछ भने त्यो भित्री प्रेरणा हो। र यस्तो स्वभाव भएको मानिसलाई उद्यमशीलताले बढी तान्छ। अहिलेसम्म हामीले कुरा गर्यौं जागिर कि व्यवसाय। मानौ कि यी दुई छुट्टा छुट्टै बाटोहरू हुन्, तर के यो साँच्चै कि यो कि त्यो नै हुनुपर्छ र? एकछिन सोचौं त, सायद नहुन पनि सक्छ।
हो, यो कुरा बुझ्न एकदमै जरुरी छ। आज रोजेको बाटो नै जिन्दगीभरको लागि हुनुपर्छ भन्ने केही छैन। करियर भनेको त एउटा लामो यात्रा हो, बाटो त बदलिरहन सक्छ। जागिर र व्यवसाय दुश्मन होइनन्, बरु यात्राका फरक फरक स्टेसनहरू हुन सक्छन्।
एउटा उदाहरण हेरौँ न। मानौ 20को दशकमा जागिर गरेर सिप र अलिअलि पैसा जम्मा गरियो अनि 30को दशकमा जागिरसँगै एउटा सानोतिनो साइड बिजनेस सुरु गरियो। 40को दशकमा त्यो बिजनेस यति सफल भयो कि अब जागिर छोडेर त्यसमै फुल टाइम लाग्यो। अनि 50को दशकमा त्यो बिजनेस पनि बेचेर त्यही अनुभवको आधारमा अरूलाई सल्लाह दिने काम, मतलब फेरि एक किसिमको जागिरमै फर्कियो। हेर्नुहोस् त, एउटै जीवनमा दुवै बाटो हिँड्न सकिन्छ।
त्यसैले अन्त्यमा कुरा के हो भने सायद असली प्रश्न जागिर कि व्यवसाय होइन रहेछ। असली प्रश्न त रहेछ के र कहिले। आफ्नो स्वभाव, आफ्नो अवस्था र आफ्नो लक्ष्यलाई राम्ररी बुझेर सही समयमा सही कदम चाल्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। साँच्चै यो प्रश्नले सोच्न बाध्य बनाउँछ, होइन त?